नेपाल सरकारले यहाँहरूलाई वार्तामा बोलाउने भन्ने खालको जुन विषयवस्तुहरू उठिराखेका छन् र यहाँहरू वार्तामा बस्ने भन्ने खालको कुराहरू पनि आइरहेको अवस्थामा यहाँहरूले अब कसरी अगाडि बढ्ने योजना बनाइराख्नु भएको छ?
धन्यवाद लक्ष्मीजी। हामीले सरकारलाई विनम्रतापूर्वक यो आन्दोलनको प्रारम्भदेखि के भनेका छौँ भने विगतमा हामीले सरकारसँग लामो वार्ता गर्यौं र समझदारी सम्झौता गरेका छौँ। अब वार्ताको जरुरी छैन। हामीले गरेको सम्झौता अनुसारको शिक्षा ऐन जारी गरिदेऊ, हामी सडकबाट धन्यवाद दिएर घर फर्किन्छौँ, विद्यालय जान्छौँ, हामी आतुर छौँ भनेर भनेका छौँ। तर सरकारले फेरि पनि यो वार्ताको नाटक, समझदारीको नाटक गरिरहेको छ र त्यसलाई हामीले अहिले खारेज गरेको अवस्था छ। हामी वार्तामा जुन हल्ला आइरहेको छ हामी वार्तामा जान तयार भएको भन्ने त्यो गलत हो।
मैले विष्णु सरलाई के सोध्न चाहेँ भने जस्तै हिउँदे अधिवेशनबाट चाहिँ विद्यालय शिक्षा ऐन लिएर आउनै पर्छ भन्ने खालको जुन यहाँहरूले पहिलो चरणको आन्दोलन अन्तर्गत उठाइराख्नु भएको अवस्था छ, यति बेला हिउँदे अधिवेशन समाप्त भइसकेको छ। अब यहाँहरू कसरी अगाडि बढ्नुहुन्छ? अब शिक्षा ऐन तत्काल लिएर आउने सम्भावना यहाँले देख्नुहुन्छ कि देख्नुहुन्न? र वार्तामा पनि नजाने भनिराखेको अवस्थामा निकास चाहिँ कसरी लिएर आउन सकिन्छ जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि। यस्तो छ, अब सडकबाट हामीले यहाँबाट माइतीघर मण्डलाबाट हामीले शिक्षा ऐन लान सक्दैनौँ, तर हाम्रो यो दबाब हो र चाहिँ यो दबाब दिने कुरा क्रममा सरकारसँग पटक पटक गएका हाम्रा चाहिँ 75का, 78का, 80का जुन चाहिँ हाम्रा सम्झौताहरू भएका छन्, ती सम्झौताहरूको आधारमा ती सम्झौताहरूलाई राखेर हाम्रा चाहिँ मागहरू सबै प्रकारका शिक्षकहरूका चाहिँ मागहरूलाई एड्रेस गरेर विद्यालय शिक्षा विधेयक ल्याऊ भनेर चाहिँ हामीले भनेका छौँ। र चाहिँ उनीहरूले यसमा वास्ता राखेर अहिले चारवटा अधिवेशन जाँदा समेत पनि त्यति वास्ता नराखेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ अब भर्खरै आउने कुरा चाहिँ रहेन, किनकि 19 गतेदेखि नै यो हाम्रो सेसन चाहिँ अन्त भएको छ। तर यसलाई सरकारले चाह्यो भने त यो 10 दिनभित्रै पनि फेरि बोलाउन सक्छ। बोलाइसकेपछि अहिले उपसमिति गठन गरेको छ, त्यो उपसमितिले चाहिँ छिटोभन्दा छिटो आफ्नो काम पुरा गरेर विद्यालय शिक्षा विधेयकलाई संसदमा दर्ता गरायो भने त्यसपछि चाहिँ हाम्रो बर्खे अधिवेशनको पहिलो हप्ताभित्रै अब त्यो यदि उपसमितिले छिटोभन्दा छिटो काम गर्यो भने त्यसलाई पास गर्नको लागि 2 दिनमै दफावार छलफलमा प्रमुख सचेतकहरूले व्हिप जारी गरेर पनि हुन्छ या हुन्न भन्ने गराएर 2 दिनमै त्यसलाई पास हुन सक्छ। सरकारले चाह्यो भने यो चाहिँ छिटोभन्दा छिटो आउँछ र चाहिँ त्यस कारणले गर्दा सरकारले छिटोभन्दा छिटो ल्याओस्। हामीहरूलाई चाहिँ यो अहिलेको हाम्रो विद्यालय तहमा भर्ना अभियान भइरहेको अवस्थामा त्यसपछि एसएलसीकै कापी जाँच्ने कुराहरू हुन सक्छन्, कक्षा 11 12को परीक्षा 12को परीक्षा हुँदैछ। यस्तो अवस्थामा हामी बाध्य भएर यहाँ चाहिँ आइरहेका छौँ भने हामीलाई घर फर्काउने काम आश्वस्त पारेर सरकारले गरोस् भन्न मैले चाहन्छु। सरकारले हामीलाई यसरी आश्वस्त पारोस् कि यो धेरै पटकको चाहिँ हामीले गर्छौँ भन्ने होइन कि हामीलाई चाहिँ कमसेकम पनि हाम्रा मर्यादाका कुराहरू छन्, त्यसलाई पैसा लाग्दैन थियो। सरकारले हामीलाई मर्यादा क्रमलाई चाहिँ हामीले गत सालको पहिलो नम्बरै हामीले मर्यादा क्रम चाहिँ पाउनुपर्छ शिक्षकले भनेका, यसलाई सब मन्त्री परिषदले निर्णय गरेर किन लान सकेन? र चाहिँ हाम्रा किरण समायोजनको कुरा न्यूनतम कुराहरू पनि उसले चाहिँ हामीलाई राम्रोसँग नगर्ने, त्यसपछि चाहिँ हामीलाई अहिले वार्तामा बोलाएर त्यसपछि चाहिँ लालीपप देखाएर होइन कि कमसेकम हामीले यी तपाईँहरूका आवश्यक मागहरू एक दुईवटा भए पनि यिनी हामीले माग पुरा गऱ्यौँ, अब अरू के चाहनुहुन्छ हामीलाई विश्वस्त पारेर हामीले चाहिँ यही बर्खे अधिवेशनको पहिलो हप्ताभित्रै हामीले ल्याउँछौँ भन्ने भयो भने हामीले सोच्नु पनि पर्छ। हामी चाहिँ अविवेकी होइनौँ र चाहिँ हामीहरू यहाँ चाहिँ रहर पनि छैन र चाहिँ यो सरकारले यो सबैको जिम्मेवारी सरकारले लिन पर्छ र सरकारले चाहिँ हामीलाई छिटो घर फर्काउनको लागि त्यसरी आश्वस्त पारोस् भन्ने चाहिँ भन्न चाहन्छु।
मैले सोमनाथ सरलाई मेरो अन्तिम प्रश्न सोध्न चाहेँ, अबको अवस्थामा यहाँहरू कसरी अगाडि बढ्ने अथवा कस्तो अवस्थामा मात्रै यहाँहरू वार्तामा जानुहुन्छ अथवा यहाँहरूको आन्दोलन स्थगित हुन सक्छ?
होइन, सरकारसँग दुईवटा बाटाहरू छन्। केही समय अगाडि मात्रै संसद स्थगित गरेर सरकारले 6वटा अध्यादेश ल्याएर पास गरिसकेको छ। सरकारसँग इच्छा शक्ति भयो र सरकारको दृष्टिमा हाम्रो शिक्षा क्षेत्र प्राथमिकता पर्ने हो भने उसले अध्यादेश ल्याएर पनि सम्बोधन गर्न सक्छ। त्यो बाटो मैले सक्दिनँ, संसद बन्द छ, संसद बन्द गरेर खोल्ने कसले हो? सरकारले होइन। हाम्रो आन्दोलन त माघको 20 गतेबाट प्रारम्भ भएको हो। आन्दोलनको बिचमा सरकारले चाहिँ सदन बन्द गरेर एकातिर भाग्दै गर्ने, अध्यादेश ल्याउन सक्दिनँ भन्नुको मतलब शिक्षा ऐन जारी गर्दिनँ भन्नुभयो। त्यसो भएको हुनाले देशैभरिका साथीहरूलाई हामीले अत्यन्तै चर्को दबाब नदिएसम्म शिक्षा क्षेत्र राज्यको प्राथमिकता परेन। त्यसो भएर आउनु साथीहरू, यसपटक अन्तिम लडाइँ लडौँ, शिक्षा ऐन जसरी पनि जारी गराएर हामी फर्कने हो भनेका छौँ। महिनौ दिन बसेर पनि हामीले सरकारलाई यहाँबाट भनिरहेका छौँ, या त अध्यादेशबाट ल्याऊ या संसद तुरुन्तै बोलाएर संसदबाट ल्याऊ, किनभने 1.5 वर्षको समय हामीले सरकारलाई दिइसकेका छौँ। संसदीय पद्धति अनुसार संसदभित्र गर्नुपर्ने छलफलका कुराहरू सबै सकिएको परिस्थितिमा फेरि पनि नल्याउनु भनेको सरकारले ल्याउन नचाहेको रूपमा हामीले बुझेर यो अत्यन्तै पीडादायी बाटो हामीले रोजेका छौँ र साथीहरूले जस्तो सुकै दुःख बेहोरेर पनि जस्तो सुकै चुनौती लिएर पनि अब शिक्षा फर्केर जाने गरी आउनुभएको छ। र फेरि पनि म भन्न चाहन्छु सरकारले अब वार्ताको नाटक गर्न जरुरी छैन। खुरखुर हामीलाई वार्तामा बोलाउने समय पनि त्यो शिक्षा ऐन जारी गर्नेतिर लगाऊ र छिटो जारी गरेर हामी यहाँबाट धन्यवाद दिन्छौँ, विद्यालय जान्छौँ।
अब मैले अघि पनि यहाँलाई अन्तिम प्रश्न भनेको थिएँ, त्यही पनि यहाँहरूले अघिल्लो वर्ष सहमति गर्नुभयो भन्ने खालको जुन आम शिक्षकहरूले यहाँहरूलाई आरोप लगाइराख्नु भएको थियो, शिक्षक नेताहरूले सहमति गर्नुभयो, त्यसले गर्दाखेरि चाहिँ हामी कमजोर भयौँ भन्ने खालको जुन आरोप लागिरहेको अवस्थामा यहाँहरूले शिक्षा ऐन आएपछि मात्रै आन्दोलन स्थगित गर्नुहुन्छ अथवा सहमति गरेर त्यसलाई चाहिँ उहाँहरूले प्रतिबद्धता पेपरको रूपमा प्रतिबद्धता जाहेर गरिसकेपछि मात्रै यहाँहरू वार्तामा बस्नुहुन्छ, के छ अवस्था?
होइन, यो पहिला हामीले जुन सहमति गऱ्यौँ त्यति बेलाको आवश्यकता र परिस्थिति त्यही नै थियो। हामीले त्यो बेला जे गर्यौँ त्यो ठिक गरेको हो, किनभने संसदीय पद्धति अनुसार हामीले सरकारलाई केही समय दिउँ भनेर हामीले सम्झौता गऱ्यौँ। सरकार चाहिँ अकर्मण्य भयो, सरकारले इमान्दारिता देखाएन। त्यसो भएको हुनाले अहिलेको परिस्थिति निर्माण भयो। मैले अघि पनि भने अब फेरि वार्ताको जरुरी छैन, वार्ता गरेर सम्झौता गरेका छौँ। हो, कन्टेन्टमा चाहिँ छलफल गर्न पर्यो भने टेक्निकल टिमसँग हामी बस्न तयार छौँ, तर अब वार्ता भनेर फेरि सम्झौता त्यो जरुरी छैन। हामीलाई शिक्षा ऐन त्यो सम्झौता अनुसारको चाहिन्छ। यो अन्तिम कुरा हो।
यसमा चाहिँ हामी ट्रेड युनियनिस्टहरू, ट्रेड युनियनिस्टहरूले चाहिँ हामीले चाहिँ सङ्गठन खोल्ने अधिकार जसरी चाहिँ हाम्रो संविधानको धारा 34 मा व्यवस्था गरे अनुसार हामीले चाहिँ श्रम ऐनमै हामी दर्ता भएर हामी चाहिँ ट्रेड युनियनमा रहेका छौँ। ट्रेड युनियनिस्टहरूले सबभन्दा पहिला त आफ्ना चाहिँ अर्गनाइज गर्ने अधिकार पाउनु पर्यो। त्यही अनुसारले हामी अर्गनाइज भएका छौँ। श्रम ऐनमा चाहिँ हामी सङ्घ सङ्गठनहरू दर्ता भएका छौँ। त्यस्तै प्रकारले हामीले चाहिँ आफ्ना मागहरू राख्छौँ।
हजुर,
ती मागहरू राखिसकेपछि त्यो मागहरू पुरा भयो कि भएन त्यो कुरालाई हामीले हेर्छौँ र मागहरू चाहिँ राखिरहँदा हाम्रो मागहरू पुरा भएनन् भने हामीले चाहिँ त्यसका आन्दोलनका रूपहरूलाई फरक फरक रूपले चाहिँ हामीले चाहिँ आन्दोलन गर्छौँ।
यहाँ इन्टरभ्यू दिँदैछु।
त्यो आन्दोलनको स्वरूपबाट पछि अन्तिममा हुने के हो त भन्दा सरकारसँग वार्ता नै हो। वार्ताबाट हामी ट्रेड युनियनिस्टहरूले चाहिँ माग्ने हो, मागिसकेपछि वार्तामै जाने हो। तर त्यो वार्ता गरेको कुरालाई पुरा गर्ने कसले त भन्दा सरकारले नै हो। सरकारले आफूले गरेको वार्तालाई उही जो वादा किया है निभाना परेगा भने जस्तै एउटा वादा गरेर हामी चाहिँ वार्ता गरिसके हामीले हस्ताक्षर गरेपछि त्यो सरकारले पुर्याउनु पर्ने चाहिँ बाध्यतात्मक कुरा हो। तर सरकारले चाहिँ हामीसँग वार्ता गर्ने तर त्यसलाई रद्दीको टोकरीमा फाल्नु किमार्थ हुँदैन। तर फेरि हामीले वार्ता गर्दैनौँ भनेर चाहिँ नेपाल राष्ट्रिय शिक्षक सङ्घ भन्दैन। किन भन्दा फेरि पनि वार्ता गर्ने अहिले चाहिँ हामीले प्रधानमन्त्रीसँग उप प्रधानमन्त्रीले बोलाउँदा र त्यसपछि चाहिँ हाम्रो प्रमुख सचेतकहरूले बोलाउँदाखेरि हामी जाँदैनौँ भनेर हामीले चाहिँ सडकबाट ल्याउन त सक्दैनौँ। त्यसको लागि किन भन्दा त्यो प्रधानमन्त्रीले अथवा कुनै पनि मन्त्रीहरूले चाहिँ बोलाइसकेपछि कार्यवाहक प्रधानमन्त्री होस् अथवा प्रधानमन्त्रीले बोलाइसकेपछि किन भन्दा हाम्रा मागहरू पुर्याउनको लागि त्यो ऐनमा ल्याउनको लागि हाम्रा मागहरू के के हुन् यसलाई पुर्या भनेर भन्ने कुरो त सरकारले नै गर्ने हो। त्यसपछि फेरि त्यसलाई हुइप जारी गरेर पनि छिटोभन्दा छिटो ल्याउने प्रमुख सचेतकहरू हुन्, संसदहरू नै हो। त्यस कारणले गर्दा उनीहरूले बोलाउँदाखेरि हामी जाँदैनौँ भनेर चाहिँ हामीले भन्यौँ भने यो अझै ढिलो हुन सक्छ। त्यस कारणले गर्दा वार्तामा त जानुपर्छ, तर उनीहरूले विश्वस्त भएर हिजो अस्तिका जस्तै 75 सालमा के शिक्षा मन्त्रीले गिरिराजमणि पोखरेलले चाहिँ हस्ताक्षर गर्नुभएको होइन, 78 सालमा चाहिँ देवेन्द्र पौडेलले हस्ताक्षर गर्नुभएको होइन, त्यस्तै किसिमले हाम्रो 80 सालमा चाहिँ अशोक राईले हस्ताक्षर गर्नुभएको होइन। त्यति बेला त 5-5 जना मन्त्रीहरू, 5-5 जना मुख्य सचिव र सचिवहरूले समेत गर्नुभएको थियो। तर त्यसले होइन, अब हामीले चाहिँ त्यस्ता किसिमका चाहिँ झुट्टा आश्वासनले हामीलाई पत्ता लाग्दैन। उहाँहरूले कमसेकम पनि हाम्रा चाहिँ न्यूनतम यी कुराहरू हामीले पुरा गरिसक्यौँ, अब यी कुराहरू हामीले ल्याउँछौँ भन्ने भयो भने वार्तामा चाहिँ नजाने कुराले हाम्रो समस्याहरू समाधान हुँदैन। त्यस कारणले हामी वार्तामा जान्छौँ र त्यो वार्तामा जाने काम चाहिँ त्यो बनाउने काम र हामीले उहाँहरूले बनाउने कामलाई चाहिँ यो कुराहरू हामीले पुरा गऱ्यौँ, अब आउनुहोस् भनेर चाहिँ भन्नुपर्छ भन्ने लाग्छ मलाई।